सन्चो नभएको जस्तो भइरहेको छ क्या, गाह्रो भइरहेको छ। ओ भाइ।
म्याडमजी, भर्खरैसम्म
हुन लागेको रहेछ कि, त्यो भएर यस्तो दुखाइरहेको छ। यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छैन। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। सो गाइज, म चाहिँ बिहान उठेबाट उठेँ, मुखसुख धोएँ, फ्रेस भएँ अनि यत्तिकै मोबाइल चलाउँदै बसेको थिएँ। हिजो भिडियोहरू बनाएको थिएँ, त्यो भिडियोहरू अपलोड गरेँ। अनि मैले यत्रो दिन भ्लग पनि ग्याप गरेको थिएँ, किनकि रसपस त केही पनि भएको थिएन। जस्ट मैले अस्ति 2 दिन चाहिँ बनाएको थिइनँ, किनकि अलिकति मलाई सन्चो नहोला जस्तो भएको थियो, बट केही पनि भएन त्यति बेला चाहिँ। अनि त्यो भएर अनि फेरि हिजो चाहिँ एल्लुको बर्थडे थियो, अनि एल्लुको बर्थडे पनि एकदमै रमाइलो भयो। बिहानैदेखिबाट मन्दिर यताउति गर्दाखेरि अनि मैले भ्लग चाहिँ आज बनाउन पाएँ बल्ल। अनि आज नि गाइज म बिस्ताराबाट उठेकै छैन, यहाँ देख्न सक्नुहुन्छ। उठ्न चाहिँ अघि नै उठेको, तर मलाई कस्तो पेटहरू दुखाइरहेको छ अनि टाउको चाहिँ दुखाएको छैन। रुगाले मलाई अति बनाएको छ, अति बनाएको छ। मलाई यहाँ गाह्रो भएर गाइज राति मैले यस्तो हट ब्याग निकाल्ने अवस्था आइसकेको छ गाइज, यहाँ देख्न सक्नुहुन्छ। यस्तो क्युट लाग्छ कि मलाई यो हट ब्याग, फेरि यस्तो फर कस्तो राम्रो छ नि त। अनि त्यो भएर चाहिँ मैले यो हट ब्याग निकालेर राति व्यवस्था गरेर रातभरि निन्द्रा नलागेर मैले चाहिँ हट ब्याग तताएर तातो बनाएर अनि के भन्छ अरे यस्तो घाँटीहरूमा राखेर पेटहरूमा राखेर चाहिँ म मजाले निदाइछु गाइज, बल्ल निदाइछु। त्यसपछि निदाएको थिइनँ। अनि अहिले पनि नेक्स्ट डे उठिसकेर म यताउति गर्नु थियो, तर मलाई यस्तो अल्छी लागेको छ नि, कुरै छोडिदिनु नि है। सिगान फाल्यो, बस्यो, हाँच्छु हाँच्छु आएकै गर्छ, त्यो भएर पनि। अनि जाडो बिहान र बेलुका मात्र छ, दिउँसो घामले मलाई चाहिँ जाडो भएको छैन मलाई चाहिँ। अनि मैले चाहिँ अलिअलि लुगाहरू धुनु छ गाइज, यता पनि लुगा छ, यता पनि लुगा छ, यो दुइटा लुगाहरू, यो दुइटा लुगा होइन अरू पनि छ उतापट्टि। अनि मैले चाहिँ लुगाहरू पनि धुनु छ, भाँडाहरू धुनु छ, यस्तै छ जिन्दगी चाहिँ। अब यहाँ म बिस्तारोमा मात्र बसेर पनि भएन। अनि आज चाहिँ गाइज राजेशहरूको टुर थियो, अनि राजेश चाहिँ गएन, किनकि अब राजेश गइरहेको ठाउँ, देखिरहेको ठाउँ लिएर जानु भएछ उहाँहरूले चाहिँ। अब अलिकति नयाँ इन्ट्रेस्टिङ ठाउँतिर लिएर गएको भए त राजेशलाई पनि पठाउनुहुन्थ्यो। अनि अब इन्ट्रेस्टिङ ठाउँतिर छैन, अब चितवनतिर त ऊ अब घर जाँदाखेरि बाटोमै पर्ने ठाउँ के जान मन लाग्थ्यो र उसलाई। अनि के भन्छ अरे, अनि ल त आफैले त जाँदिनँ भनेको नि, हामीले त जाने भए जा भनेकै हो, आफैले नजाने भनेपछि क्या नि हामीले अनि जबरजस्ती जा भन्ने कुरा भएन गाइस।
आज गएर भोलि आइहाल्ने त।
त्यस्तै हो कि म चाहिँ टुरहरू पहिला स्कुलमा हुँदाखेरि पनि टुरहरू जान्थिनँ नि, किनकि म जहिले होइन बाबाले जा भन्नुहुन्थ्यो भन्नलाई चाहिँ के भन्छ अरे, बाबाले जा चाहिँ भन्नुहुन्थ्यो, तर कस्तो हुन्थ्यो भन्दाखेरि आफू गएको ठाउँ देखेको ठाउँ त्यहीँ लानुहुन्थ्यो कि। अब लुम्बिनीतिर आफ्नै घर परिहाल्यो, अनि त्यतातिर त अफकोर्स अब त्यो लुम्बिनीहरू त म पोहोरभन्दा पनि परार हो कि त्यो जस बनाउँदै थियो त्यति बेला अलिअलि, पुरै मन्दिरहरू चाहिँ बनेको थिएन। त्यो टाइममा म घुम्न गएको थिएँ कि हामी फ्यामिली नै भएर गएको थियौँ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि स्कुलको टुरभन्दा बरु त्यही पेमेन्टले फ्यामिलीसँग जान रमाइलो हुन्छ। अनि म त्यति बेला नगएर बाबाले मलाई त्यति बेला लुम्बिनी लिएर घुम्न जानुभएको थियो कि। अनि मैले चाहिँ अब लुगाहरू पनि धुनु छ, भाँडाहरू यस्तो रसपस छ, लुगाहरू यस्तो रसपस छ। मम्मीले मेरो लुगा हेर्नु न, धुने लुगा यसरी राखिदिनु भएको छ गाइज। त्यो बाल्टी चाहियो भनेर बाल्टीलाई यहाँ त्यो युज गरेर अनि लुगा चाहिँ त्यसरी के फेरि त्यसरी चाहिँ नराखिदिएको भए हुन्थ्यो। म फेरि यस्तो छु कि अब चाहिँ मैले लुगाहरू धुनुपर्ने हुन्छ, त्यही भएर उहाँ सर चाहिँ जानुभएको छैन। हेलो।
हेलो।
कहाँबाट आउनुभएको तपाईँ? कहाँबाट?
बुटवल।
अब राजेशलाई चाहिँ गाइज हामीले 8 क्लासमा फेल भयो भने चाहिँ अब एउटा बस किनिदिने अनि त्योमा चाहिँ खलासी गर्ने भन्ने डिसाइड भइरहेको छ यहाँ। अब राजेशलाई चाहिँ अब काम भन्ने चाहिँ सानो ठुलो हुँदैन होइन, त्यो भएर चाहिँ अब राजेशलाई अलिकति आइडिया छ नि त त्योमा।
राम्रो सुरुमा भन्छु त्यो किटनाहरूलाई।
के भन्छ अरे, अनि त्यो भएर चाहिँ मैले त्यस्तो सोच्दैछु राजेश फेल भयो भने चाहिँ, किनकि गाइज आफू सँगसँगै पढाइलाई पनि निरन्तर दिनुपर्छ होइन। अब मैले भनेर त केही पनि लाग्दैन तर उसलाई चाहिँ, तर हामीले चाहिँ अब सकेसम्म ट्युसनहरू पनि पेलिरहेको छौँ, यताउति गर्नुसम्म गरिरहेको छौँ, तर अब पढ्ने नपढ्ने उसको हातको कुरा हो। उसले इक्जाम कस्तो दिन्छ के दिन्छ अब त्यो रिजल्ट आएपछि इक्जाम दिइसकेपछि मात्र थाहा हुने कुरा हो होइन। सो सबैजना 8 क्लासमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले राम्रोसँग पढ्नु होला। 8 भनेको जिल्ला स्तरीय हो होइन, हो। अनि एकदमै राम्रोसँग दिनु होला बियाली चाहिँ। अब अहिले तपाईँहरूले राम्रोसँग दिनुभयो भने 10मा पनि अलिकति भए पनि सजिलो हुन्छ, किनकि यसरी अब बाहिर गएर दिने हो नि त। अब यत्रो टाइम स्कुलमा दिएको इक्जाम अब झ्याप्प बाहिर गएर दिँदाखेरि अलिकति त्यो मनमा अर्कै खालको डर हुँदो रहेछ कि। सुरुमा हामी 8 क्लासमा बाहिर गएर दिँदाखेरि हामीलाई त्यस्तै भएको थियो, 10मा चाहिँ हामीले दिएपछि कहाँ रसपस भयो त्यो कोरोनाले गर्दा चाहिँ, त्यो भएर अब घरको हालत यस्तो छ गाइस, जति जे भए पनि अहिले चाहिँ म फिट एन्ड फाइन छु, त्यस्तो पेटहरू चाहिँ दुखाएको छैन, तर यो रुगाले चाहिँ मलाई मार्ने नै भयो, ध्वस्तै पार्ने भयो। अब यस्तै छ जिन्दगीको गोरेटो, जेसुकै भए पनि काम चाहिँ गर्नुपर्छ। सो त्यही नै हो। अब आज मैले भ्लग के गर्छु कस्तो गर्छु त्यो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँहरूले सुरु मात्रै हेर्नुभयो भने थाहा हुँदैन के गरिन्छ कसो गरिन्छ, नो आइडिया। मैले भ्लग मात्रै स्टार्ट गरेको छु, अहिले भयो भने केही गेमहरू या मुकबाङै गर्न पनि सकिन्छ। सो हेरौँ, तपाईँहरू चाहिँ हेर्नको लागि इन्तजारमा बस्नु होला। सो अहिले भेट भाइ, ओ भाइ। सो गाइज यो भाइलाई के भएको आजकल हेर्नु त यहाँ, ए भगवान, यसरी लम्पसार परेर दुनियाँ अर्को छ के। अनि गाइज भाइ अलि छानो गर्न त निदाइस क्या। आयो हाय, भगवान के भएको मलाई यस्तो छ्या। सो गाइज मैले चाहिँ रुमहरू पनि त्यहाँ मिलाइसकेँ, भाइ चाहिँ त्यहाँ यसरी लम्पसार परिरहेको छ, म यता बसिरहेको छु। मलाई पनि त्यस्तै झ्याउ लागेको छ, झ्याउ भन्दा पनि मलाई चाहिँ कस्तो त्यो शरीरमा चाहिँ एकदमै सन्चो नभएको जस्तो भइरहेको छ क्या, गाह्रो भइरहेको छ। त्यो भएर पनि निन्द्राहरू त मजाले पुगिरहेको छ कि गाइज, तर के भएको छ भएको छ कि भएको चाहिँ मान्छेलाई के हुन्छ, मलाई त दङ्ग लाग्छ। अनि मैले एक टुङ्गो लुगा पनि धोइहालेँ, अनि म यत्तिकै रेस्ट गरिरहेको थिएँ। अनि भाइलाई यसो हेरेको, उठेर हेरेको त भाइ त लम्पसार रहेछ। के भएको यस्तो भाइलाई, बेसरी गाह्रो भएको हो त भाइलाई, हेर्नु न त्यस्तरी लम्पसार परिरहेको छ क्या। हुन्छ मम्मी पनि हुनुहुन्न, अनि मम्मी पनि के भन्छ अरे अघिसम्म यहीँ हुनुहुन्थ्यो। अनि अघि मैले भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मम्मी जानुभएको। तपाईँहरूलाई नि यो भ्लग हेर्दाखेरि झ्याउ लाउँछ होला हौ, कति दिदीले हाई गरेको भन्नुहुन्छ होला है। मलाई चाहिँ यो घाँटीहरू यस्तो दुखाइरहेको छ कि अब त्यो टन्सिल हुनलाई स्टार्ट हुनलाई होला, मलाई त्यस्तो फिल भइरहेको छ। घाँटीहरू चाहिँ कस्तो दुखाइरहेको छ। मैले चिसो भन्ने चिज त्यस्तो त खाएको छैन, मैले चिसो खेलाएको मात्र छु, पानीहरू चाहिँ खेलाएको छु। अब के गर्ने, पानीहरू नै नखेलाइकन त म डमडम्ती त बस्न सक्दिनँ, लुगा धुनै पर्यो, भाँडाहरू धुनै पर्यो। अनि त्यो भएर चाहिँ अनि मलाई चाहिँ त्यो के त्यो शरीरहरू पनि कस्तो ज्वरो आएर तात्छ नि, हो त्यस्तै भइरहेको छ। अन्त म धेरै पल्टिरहेको भएर पनि होला आज मलाई एकदमै आफैलाई जागर लागेको छैन गाइज। अनि मैले भाँडाहरू धोएर सब कामहरू चाहिँ भ्याएर बसेको थिएँ। अनि यो चाहिँ यसरी हेर्नु न के भएको यसलाई। भाइ, ए भाइ, तिमीले मलाई खाजा खुवाउँछु भनेको होइन, ल खुवाउ न त मिठो पिरो चटपटे। पैसा छैन भन्नुहुन्छ। यहाँ चाहिँ भाँडा धोएर अनि मैले लुगाहरू चाहिँ सब धोएको थिएँ। सबै भन्नुभन्दा पनि यो खास धुनु पर्थेन, तर यो मैले हेर्नु न त्यो उसमा गुटमुटेर राखेको रहेछु, अनि त त्योमा परेछ कि लुगा, अनि अब भिजिहाल्यो। अनि मैले त्यो भएर अनि यत्तिकै सुकाइदिएको थिएँ त्यो चाहिँ। अनि यस्तै छ गाइज, मम्मी चाहिँ हुनुहुन्न। अब चाहिँ एकछिनमा खाजाहरू पनि बनाएर खानुपर्ने हुन्छ। यस्तो अल्छी लागेको छ नि। राजेशले चाहिँ अब मलाई मिठो खाजा बनाएर दिन्छु दिदी तँलाई म भन्दैछ। सो हेरौँ होइन, यस्तो मस्किँदैछ, पैसा छ नि त मेरो भाइसँग, त्यही भएर। त्यहाँ भेटौँ गाइज। अनि म चाहिँ यत्तिकै अघि आएर तपाईँहरूलाई अघि मैले यताउति गरेर देखाइसकेको थिएँ नि त। अनि यहाँ चाहिँ लुगा सुकिसकेछ एक लट। भाइलाई भ्लग बना भनेको यस्तो किचड मान्छे मैले जिन्दगीमा देख्दिनँ। हुन्छ, लुगाहरू चाहिँ अझै पनि सुकिरहेको छैन। Mummy hello.
Hello.
के बनाउनु लाउनु भएको?
रोटी के बनाउने?
हेलो भन्नु न।
हेलो।
नमस्ते भन्नु।
नमस्ते।
वाह। त्यो चाहिँ काम नभएको बेरोजगार मान्छे। यसको त मलाई मेरो यो बसेको रुमबाट कतै पनि नजरै नपरे हुन्थ्यो भयो कि, अनुहारै नदेखिए हुन्थ्यो भयो मलाई। जिस्काइदिएको। अनि गाइज, के हुन्छ हौ बेला बेलामा। अनि मम्मीले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। सो अब चाहिँ खाजा खानु नि पर्ने हुन्छ। म चाहिँ यस्तो आज मलाई यस्तो अल्छी लागेको छ नि, मैले आज अल्छी लागेको दिनमा चाहिँ मैले भ्लग बनाउन पाएछु कि। यस्तो छ जिन्दगी। अब आज जे भए पनि जसो भए पनि आज चाहिँ भ्लग हाल्नुपर्ने हुन्छ गाइज। यो भ्लग चाहिँ मैले आजै बनाएर आजै हाल्नुपर्ने हुन्छ, किनकि धेरै दिन भइसक्यो नि त भ्लग ग्याप भएको। फेरि भ्लग ग्याप भयो भने अलिकति झ्याउ पनि हुँदो रहेछ कि। अब भ्युवर्सहरूले पनि ए दिदीले भ्लगै हाल्नुहुन्न टाइपको हुँदो रहेछ, अनि उहाँहरूले पनि हेर्नुहुन्न नि त। अनि त्यो भएर चाहिँ मैले अब भ्लग चाहिँ हालिरहने डिसाइड गरिरहेको छु। घरमै जे हुन्छ जसो हुन्छ त्यसरी डिसाइड गरिरहेको छु। अनि अहिलेको टाइम भनेको सिजन चेन्ज भइरहेको छ, सो सबैजना आफ्नो ख्याल राख्नु होला। चिसोहरू पनि अलिकति बढिरहेको छ बिहान र बेलुका नि त, त्यो भएर। अनि अब मम्मी चाहिँ भोलि सायद मामा घर जानुहुन्छ होला, किनकि हजुरआमा अलिकति बिरामी हुनुहुन्छ, त्यो भएर। अनि म यता क्रिस्ती जाने भनेको केही कारणले गर्दा चाहिँ जान पाइनँ। अब म त्यता पनि छिटै जान्छु होला। अब कहिले जान्छु के गर्छु थाहै छैन, किनकि यताउति अब अलिअलि कामहरू, काम भन्दा पनि अब यताको अलिकति उसहरू बाँकी छ, त्यो भएर चाहिँ म अलिकति अब अहिले चाहिँ रेस्ट गरौँ नहिँडौँ भइरहेको छ, किनकि ए घाँटीहरू चाहिँ दुख्ने, रुगाले चाहिँ अति बनाइरहेको छ कि। अनि रुगा लागेको बेलामा अब फेरि कसैलाई त, मलाई त 12 मासै लागिरहेको छ लुगा त, अब कसैलाई त फेरि यो रुगाले सरिहाल्छ नि त, त्यो भएर झ्याउ हुन्छ। त्यो भएर चाहिँ अनि म चाहिँ यहाँ टिभी हेर्दै सिरकमा बसिरहेको छु गाइज, किनकि त्यस्तो चिसो भएर चाहिँ होइन, तर मलाई कस्तो त्यो खोकीले चाहिँ अति गाह्रो भएर चाहिँ, अति गाह्रो भएर खोक्दा खोक्दा यस्तोहरू चाहिँ लास्टै दुखाएको छ कि, खोक्दा खोक्दा चाहिँ कुरै छैन यस्तो चाहिँ। सो हेरौँ अब आजको भ्लग चाहिँ अब यस्तै यस्तै हुने भयो। मैले घरमा जे जे गरेँ त्यही त्यही देखाउन पाएँ, अझै घरमा पनि केही गरेको पनि देखाउन पाइनँ। सिर्फ म बोलेको, बेडमै बसेर बोलेको यताउति मात्र भइरहेको छ। आज चाहिँ मैले छोटो मिठो भ्लग हाल्छु, किनकि आज चाहिँ अलिकति अब स्टार्ट गरिहालेँ, अब बनाउँदिनँ भन्न पनि अलिकति उस भयो, त्यो भएर जस्तो हुन्छ त्यस्तै हालिदिन्छु। यो पछिको भ्लगहरू चाहिँ एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ल्याउनेवाला नै छु। त्यो भएर चाहिँ यो भ्लगलाई मात्र होइन, सबै भ्लगलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। तपाईँहरूको साथ यहीँ बिचमै नछोड्नु होला, सधैँभरि दिनु होला साथ चाहिँ। सो गाइस, त्यही नै हो, अहिले भेटौँला। सो गाइस, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ रोटी र ब्ल्याक टी। हाम्रो घरमा मिल्क टी भन्ने चिज चाहिँ बनाउँदैनन् गाइस, बनाउनुहुन्छ कि आज चाहिँ मम्मीले दुध नल्याउनु भएको रहेछ कि, त्यो भएर चाहिँ ब्ल्याक टी बनाउनु भएको रहेछ। अनि यस्तो थुक निल्न गाह्रो भइसक्यो कि अब आज राति मैले के भन्छ अरे तातो पानीले कुल्ला गरिनँ भने भोलि बिहान मलाई सखाप पार्छ, सखाप। त्यो भएर चाहिँ मम्मीहरू चाहिँ उता बसेर खानु भएको छ, मलाई चाहिँ यता ल्याइदिनु भएको थियो। अनि मलाई चाहिँ यहाँ टिभी हेर्दै चाहिँ एकदमै इन्जोय लाग्छ कि। अनि तपाईँहरू चाहिँ टिभीमा के हेर्नुहुन्छ, कसो गर्नुहुन्छ थाहा छैन। म चाहिँ कि तारक तुना कि सिआइडी कि के त्यस्तो त्यस्तो हेर्छु। अनि यहाँ सब्जी पनि रहेछ, देख्न सक्नुहुन्छ त्यहाँ। अनि अचार, यो सब्जी चाहिँ मैले कराइहाल्छु कि भनेर मलाई ल्याइदिएको कि भाइले, बुझ्नु भएन, त्यस्तो छ। अब चाहिँ मैले आज चाहिँ चट्ट लगाएर सिआइडी हेरेर खानुपर्ने हुन्छ। कता गयो सिआइडी?
डी हुन्छ है स्पेलिङ फेरि।
गाइस, पहिला पहिला के निते र म के यो सिआइडी यस्तो हेर्थ्यौँ नि तल टिभी, त्यो टिभी के यस्तो अब कहिलेकाहीँ त गर्मी महिनामा चिसो हुने बित्तिकै टक्क चिया लिने अनि यो सिआइडी हेरेर बस्ने कि हामी त्यस्तो थियौँ। अहिले चाहिँ अब त्यस्तो सिआइडी भन्दा पनि अब अलिकति अब भ्लग बनाउनु पर्ने नि त, दिनदिनै भ्लग बनाउनु पर्छ नि त्यसले त। अनि त्यो भएर हेर्न कति कति बेला मात्र हो, नभए चाहिँ यस्तरी सिआइडी हेर्ने, टक्क यहाँ खाजा खाने। ल, अब चाहिँ म खाजा इन्जोय गर्छु अनि अहिले भेटौँला है। सो गाइज, अनि मलाई चाहिँ झन् झन् बेलुका भयो त्यति त्यति अलिकति गाह्रोहरू भइरहेको छ घाँटीले थुक निल्न चाहिँ। त्यो भएर चाहिँ अब मैले अघि पनि भन्दै आएँ, अहिले पनि भनिरहेको छु, भ्लग चाहिँ अब आज चाहिँ त्यस्तै भइहाल्यो। अनि मैले चाहिँ आज छोटो मिठो भ्लग नै हाल्ने सोचिरहेको छु, किनकि लामो भ्लग चाहिँ अलिकति बनाउन सकिनँ। अनि यो भ्लग चाहिँ अब अहिले गरेर अहिले नै हाल्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ गाह्रो भएको हौ बोल्न नि। अरे भगवान्। अनि त्यो भएर चाहिँ त्यही नै हो। अब यो पछिको भ्लगहरू चाहिँ म अलिकति इन्ट्रेस्टिङ लिएर आउँछु। मान्छे आफू फिट एन्ड फाइन भयो भने त भ्लग त अफकोर्स मैले इन्ट्रेस्टिङ लिएर आइ नै हाल्ने छु। अनि आज चाहिँ मैले अब यस्तो भयो भए तपाईँहरूले फेरि कतिले भन्नु होला, अब यस्तो भयो भए त किन भ्लग बनाउनु भएको भनेर। एउटा अब कस्तो भन्दाखेरि आज चाहिँ मैले बिहान स्टार्ट गरिहालेँ, मलाई अलिकति फिट एन्ड फाइन भइरहेको थियो। दिउँसो भइसकेपछि चाहिँ अलिकति यो रुगाले चाहिँ हिजैदेखिबाट मलाई न्यार न्यार, त्यो राति धेरै चिसोमा हिँडेको भएर होला, गाह्रो भइरहेको थियो। अनि आएर पनि म धेरै बेर नसुतिकन त्यस्तो के भन्छ अरे यत्तिकै आँखा हेरेर बसिरहेको थिएँ। अनि पछि फेरि हट ब्याग तताएर यस्तो घाँटीमा राखेर सुतेको थिएँ। पछि चाहिँ निदाइछु, तर धेरै चिसो भएर चाहिँ गाह्रो भएको। राति चाहिँ म अलिकति ढिलो आएको थिएँ नि त तलबाट पनि, त्यो भएर। अनि त्यो स्याटमा हिँडेको भएर पनि चिसो भयो नि त, त्यो भएर। अनि यो चिसो महिना मेरो लागि चाहिँ एकदमै धेरै कठिन हुन्छ गाइज। रुगाले इभन मलाई गर्मी महिनामा त छोड्दैन भने यो जाडो महिनामा त मलाई टु मच गाह्रो हुन्छ रुगाले चाहिँ। मैले निकाल्न मिल्ने भएर, काटेर राख्न मिल्ने भए मैले नाक काटेर राखिदिन्थेँ होला, त्यस्तोसम्म गाह्रो हुन्छ क्या, त्यो भएर। अनि आज चाहिँ अब मैले बिहान स्टार्ट गरिहालेँ, त्यति बेला म फिट एन्ड फाइन नै थिएँ, त्यसपछि अलिअलि गाह्रो भयो। अनि अब फेरि स्टार्ट गरिसकेको भ्लग किन नगर्ने भन्ने जस्तो पनि भयो। अनि त्यो भएर चाहिँ आज घरमै अलिकति बिरामी भई भई पनि भ्लग बनाएँ गाइज। घरमै जे हुन्छ जसो हुन्छ त्यही नै देखाएँ। अनि अब यो पछिको भ्लगहरू चाहिँ इन्ट्रेस्टिङ लिएर आउँछु। अनि आशा छ अब चाहिँ जस अब अर्को भ्लगमा चाहिँ म त्यो घाँटी चाहिँ अब टन्सिल त्यो थुक निल्न नभएको, अब आज राति तातो पानीहरू तताएर कुल्ला गरेर सुत्यो भने चाहिँ अलिकति सन्चो हुन्छ, त्यो मलाई थाहा छ। अब रुगा भन्ने बाह्रै मास लगाइरहन्छ, मलाई यो कुराको रुगाको खासै मतलब लाग्दैन, स्याहार फाल्ने अनि भ्लग बनाइहाल्ने हो। तर घाँटीले चाहिँ अलिकति गाह्रो बनाउँछ नि त, थुक निल्नै पर्यो, त्यो भएर चाहिँ अलिकति गाह्रो बनाउँछ। त मलाई चाहिँ त्यो भएर टन्सिल हुन लागेको रहेछ कि, त्यो भएर यस्तो दुखाइरहेको छ। अब आज कुल्ला गरेर हेर्छु, भएन भने अब भोलि औषधि नै ल्याएर गर्नु पर्ला। म चाहिँ सकेसम्म गाइज औषधि चाहिँ म परै छु अलिकति, औषधि भनेदेखिबाट म सुरुमै औषधि भनेपछि अलिकति अब परै छु। म बरु सिकिस्तै भएर सुत्न रेडी छु, तर औषधि खान रेडी छैन। तर खानुपर्छ औषधि पनि, तर मलाई बेसरी गाह्रो हुन्छ औषधिले झन्, त्यो भएर पनि। सो गाइज, त्यही नै हो, अब आजको भ्लग यस्तै नै भयो। तपाईँहरूले आश छ माया गरिदिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भ्लगलाई भन्ने, किनकि अलिकति अहिले चाहिँ माया कम गरिरहनु भएको छ। हुन त त्यो ममा पनि कमजोरी भएर हो, किनकि मैले पनि भ्लगहरू धेरै ग्याप गर्ने यताउति गर्ने गरिरहेको छु नि त, त्यो भएर पनि तपाईँहरूको माया कम भएको त्यो I know, मलाई थाहा छ। त्यो म चाहिँ अब छिटै भ्लगहरू चाहिँ बनाउने यताउति चाहिँ गरिरहेको हुन्छु। त्यही नै हो, हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye, love you, take care.